सबै बुढो हुन्छ नि दाइ, सबै बुढो हुन्छ।
अब अर्को जन्ममा। ल कता हामी अब आज?
गोर्खा लिग्लीकोट।
ल जाऊँ ल। गोर्खा लिग्लीकोटतिर हामी उकालो चढ्दैछौँ। ठ्याक्क पिच बाटो यहीँबाट यहीँ तलतिर हो। र
ओहो, धेरै मान्छे हुन्छ नि त।
अहिले शीतलो हावा चलेछ। ल हेर्नु डाँडाको भ्यू, अरू अग्ला डाँडाहरू पनि देखिएको छ। अहिले लगभग लगभग 5 बज्यो। अब सनसेट हेर्न जाने हो हामी। ल ल जाम, छिटो जाम त पहिला। ल लगभग लगभग हामी लिग्लीकोटको झन्डा भएको ठाउँमा आइयो र यो सिँढीबाट आउनुपर्छ। लगभग 10 देखि 15 मिनट तलबाट छ। र यो बाटो पनि अन्डर कन्स्ट्रक्सन छ, बाइकहरू आइपुग्छ है, गाडी पनि फोर व्हिलवाला गाडी आउँछ होला। र यतापट्टि यो झ्याङ्ग भएको ठाउँमा लिग्लीकोट कालिका मन्दिर र दरबार छ भने यता भ्यू पोइन्ट र झन्डा छ यहाँ। ल बाआमा पनि आइपुग्नु हो। पछाडि दरबार हो त्यो हरियो जङ्गलतिर। दरबार पछाडि छ। ल ल अब हामी माथि जाऊँ, छिटो गइहाल्ने। ए ल फोटो खिचेर, एउटा फोटो खिचेर ल। ल हेर्नुहोस् तल हामी त्यही पिच बाटोबाट आएको हो। र यतापट्टि दमौलीतिर पर्छ। दमौलीको के अरे त्यो के माननकोट देखिन्छ भने हाइटमा छौँ हामी। झन्डा माथि छ। ओहो ओहो, यहाँ त स्वर्गै आस्तो हुने रहेछ, स्वर्गै आस्तो हुने के। हेर कस्तो राम्रो निलो देखियो आकाश। ल ल ल ल हल न अन्त यहाँ भिडियो छ क्या। ए ल ल कति राम्रो देखिने। ल दामी देखिएछ। ल उता देखा, उता ए उता कति राम्रो सिन देखिएको भनेको है हाइटमा। आएको ए लोटेर है यो हेर क्यामेरामा त, क्यामेरामा कस्तो लाग्यो त लिग्लीकोट? कस्तो राम्रो आएको, नजिकबाट खिच्नु पऱ्यो अब एउटा सनसेट सनराइजको ठ्याक्कै हेर न, आँखामा के अरे मुखमा ठ्याक्कै घाम परेको के, एकदम उस घाम के। कस्तो लाग्यो त?
रमाइलो लागिरह।
हँ?
जस रमाइलो ठाउँ रहेछ, आनन्द भयो यहाँ आउँदा। चितवनको गर्मी छोडेर लिग्लीकोट गोर्खा आउँदा एकदम मन पनि आनन्द, ठाउँ पनि आनन्द।
ल वरिपरिको भ्यू।
झन्डा देखाइनुहोस् र। त्यस्तो हामी उहाँबाट आउँदा।
ल हामी बिस्तारै अब दरबारतिर जाँदैछौँ।
यत्तिकै भिडियो सिडियो बनाएर के?
ए नजाने।
हँ?
आइया बस्न आइया।
घाम अहिले सनसेटमा कति राम्रो देखिन्छ अहिले। ल जाऊँ।
आइजाने।
भ्यू हेर्ने भ्यू, ओहो यहाँ हाम्रो आँखामा भन्दा नि क्यामेरामा दामी देखिने रहेछ कि तलको के त्यो हिमालयन रेन्जहरू होइन। तलको बाटो हिमालयन रेन्जहरू। ल जाऊँ जाऊँ, आछ बिस्तारै बिस्तारै। शीतल हावा हावा यस्तो चलेछ है हाइटमा के 4610 फिट हो, कति सय 1800 मिटर होला।
हामी आएकै बाटो त्यही हो।
त्यही हो त्यही हो। ल ल ल ल ल छिटो हिँड्नु।
हामी यही बाटो आएको।
यही हो यही हो हामी आएको बाटो। ल
कति शीतल हावा आएको है। डाँडामाथि।
जाडो पो भयो त यार, कति राम्रो आयो सिन। ल
नानी फोन आयो लास्ट 78 छ।
ल दरबार हेर्न जाऊँ छिटै यता अगाडि।
ल चढ्ने।
ल दरबार के थाक्ने, आरामसँग हिँड्ने हो त।
थाकेर
कोटको झन्डाबाट अगाडि बढेर अब दरबार मार्ग यता रहेछ, ऐतिहासिक लिग्ली प्रवेशद्वार।
कालिका मन्दिर र दरबार पनि छ यहाँ।
यो चाहिँ पछाडिको दामी छ। अब यता चाहिँ हामी ऐतिहासिक लिग्लीकोट प्रवेशद्वार यता देखाउनु।
ल ढोका त्यस्तो छ, खासै पुरानो ढोका त होइन, त्यस एउटा प्रतीकात्मक पुरानै चिज त पाउनु मुस्किल छ। माथि छ अलिअलि भग्नावशेषहरू छन्।
यहाँबाट छिर्ने दरबार होला पहिला होइन ढोका?
नयाँ कन्स्ट्रक्सन पनि हुँदैछ
यहाँबाट छिर्ने दरबारको ढोका होला।
होला, प्रवेशद्वार भन्ने छ। द्रव्यशाह लिगलीकोटको पहिलो राजा भनेर यहाँ फ्लेक्स राखिएको छ। अनि यता दलसुर मगर घले भनेको छ। अहिले यहाँ
निग्ली कोटका पहिलो राजा अरे।
एउटा पुनर्निर्माण पनि भइरहेको छ। यो राम्रो काम भएछ यहाँ।
निग्लीको दौड जोड्ने राजा भने
यहाँ काम गर्दै हुनुहुन्छ यहाँ।
त्यो राजा भने कि त्यसरी
यो पुरानो दरबार माथि पनि छ र यता तलतिर पनि छ।
ल प्रवेश हो, ल प्रवेश कल्याण छ है आत्मालाई।
ल हेर्नुहोस्, यस्तो राम्रो ढुङ्गा कुँदिएर एकदम डिजाइनदार यो ढुङ्गाको एकदम राम्रो लाग्यो मलाई। ए
के बनाएको यहाँ?
मन्दिर यहाँभित्र मन्दिर होला है कालिका।
मन्दिर, कालिका मन्दिर त यहीँ नै हो।
ए मन्दिर यहाँ। ल यो पुरानो मन्दिर थियो पहिला, अहिले यहीँ हो। ल कालिका मन्दिर यहाँ हो। ल यो पुरानो यहाँ छ, यो घन्टी हो है, यता ल्याएर राख्नुभएको रहेछ। ऊ यता उता कता देखेको थियो पहिला म आउँदा, यो पछि अब फेरि हालिन्छ। ल पुनर्निर्माण हुँदैछ। यो ढुङ्गाहरू कहाँ ल्याएको हो? बाहिरबाट ल्याएको छन् होइन। ल कालिका मन्दिर ढुङ्गै ढुङ्गाबाट बनाइरहेको छ, सिमेन्ट युज भएको देखिन्छ। ल ठिकै छ, माटोकै बनाउनु भन्दा पनि अब सिमेन्टको नि धेरै टिकाउ हुन्छ। ल हाम्रो पुरानो भग्नावशेषमा जाँदैछौँ। केही सल्लाहका रुखहरू यहाँ मरेका छन्, किन हो है? पुरानो राजा साजा बसेका हुन् क्या यहाँ त्यहाँ, अहिले पो भत्कियो, कहाँ रहन्छ र? यत्रो भूकम्प आयो के आयो होइन,
कति वर्ष भयो?
अनि भूकम्पले लडायो, ढुङ्गा माटा घर कसले रेख्दै गर्ने?
अब अहिले बन्दैछ घर होइन।
ल दुई तिनवटा बाटो छ, यता घुमेर जाने, उताबाट आउने। ल हेर्नुहोस् माथिबाट अहिले सनसेट हुँदैछ। अघि हामी तल 5 बजे थियो भने अहिले 5:30 भयो होला। ल हेर्नुहोस् अब बन्दैछ यो ब्लगको भिडियो। ल हामी कहाँ छौँ अहिले? माथि छौँ होइन। कस्तो राम्रो भ्यू आएको। ल ए यार कस्तो रमाइलो भनौँ न, एउटा कस्तो खाले भ्यू जस्तो देखिने क्या, यो काल्पनिक जस्तो कि एकदम रमाइलो हरियाली निलो आकाश है। हामी यहाँ छौँ, हावा चलेको छ अहिले। यहाँ हेर्नुहोस् हिमाल, कुन हिमाल हो? माछापुच्छ्रे अन्नपूर्ण लमजुङ हिमाल मध्ये एउटा हो गणेश हिमाल। अहिले बादल लागेको छ दुर्भाग्यवश, नत्र भ्यू एकदम राम्रो देखिन्छ। र यताबाट धेरै माथि जान्छ, धेरै ठाउँमा अझै माथि म पनि गएको छु होइन। अरू यस्तै यो लाली गुराँसलाई नटिप्नु होला भन्ने छन्।
लाली गुराँस फुल्ने बेलामा आएन
यहाँ लाली गुराँस छ, त्यहाँ पनि छ।
छिटो फुल्ने रहेछ क्या के पहिलाको है।
यतापट्टि हिमाल देखिन्थ्यो राम्रो। हामी तल झर्दैछौँ अब,
राम्रोसित होइन।
तलको भ्यू उताबाट झर्ने हो क्या तलतिर, तल फर्काउनु। तर तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु। अहिले मैले एक दुईवटा त्यो पुरानो प्राचीनै भनौँ न यो घन्टीहरू यताबाट जुन यो सानो एउटा सानो कालिका मन्दिर हो यो, यसको भिडियो छ लिएको छु मैले है। पहिला कस्तो थियो भनेर त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। म आई बटनमा पनि म लिङ्क राखिदिन्छु है, पुरानो र अहिलेको अवस्था हेर्नु होइन। त्यो चाहिँ प्राचीनै हो, यो चाहिँ अब अन्डर कन्स्ट्रक्सन हुँदैछ। त्यो पुरानो कुराहरू अब लोप हुन्छ नि त, नयाँ बने पुरानोलाई भत्काइएको छ। त्यो कुराहरू पुरानो भिडियोमा हेर्नु होला है। र यहाँ धेरै निर्माण कार्यहरू हुँदैछ, बजेट पऱ्यो होला। यता पनि दरबार हो गढी, यहाँ पानी टङ्की। र हामी उताको सिँढीको बाटो छोडेर हामी अहिले मोटर बाटो आइयो। यहाँ निर्माण कार्य गर्नको लागि यहाँ मोटर बाटो बनाइएको छ, किनभने चिप्लो छ यो धेरै। यहाँ चाहिँ सल्लाहको रुखहरू भएको कारणले सल्लाहको पात झरेर चिप्लो हुनसक्छ। सिँढीतिर पनि त्यस्तै छ। ल त्यता देख्नुहुन्छ झन्डा। अब हामी यसरी
पहिलाको दरबारको अवशेषहरू।
यहाँ पनि रहेछ भग्नावशेष, अवशेषहरू छन्। ल झन्डा तल छ,
साथीहरू, यो फुलको थाम थाहा छ तपाईँहरूलाई? यो पुरै बाटोभरि बसाइरहेको छ। हामीले त के बसायो भन्दा भन्दा यो घन्टी फुल होला सायद।
नटिप है, टिप्नुहुन्न। ए घन्टी
हो, घन्टी फुल हो।
कस्तो बसाएको के, मैले उतासम्म गएको कि उहाँ
उहाँसँग गएको बाहना
अनि के आयो भने अनि यहाँ आएर यो बसाएर रहेछ नि श्रेया, यो बसाएको रहेछ फुल है। कस्तो बसाएको कि यहाँ अहिले पनि बसाएको। नटिप है, किन टिप्ने, त्यहीँ राम्रो छ त प्रकृतिमा।
क्या हेर्नु एउटा टिपेर।
अब नटिप्नु है, नटिप्नु।
किन टिप्नु पर्यो र?
ल समग्रमा अब छोटो मिठो भिडियो बनाएँ मैले, अनावश्यक बनाउनु भन्दा पनि। र यहाँ बिच बिचमा घरहरू पनि छन्, एउटा खरले छाएको घर पनि देखियो त्यहाँ, र केही घरहरू पनि छन् यो बाटोमा, र पसलहरू पनि खासै छन्, अलि एक दुईवटा पसल छन्। अब यो अलिकति अब प्रमोट हुन्छ होला, त्यहाँ बनाउँदैछ नयाँ। यो के हो, सुन्तला त होइन, यो के हो? यो नस्पति हो यहाँ होइन। अनि यहाँ मौसम जस्तो छ। यहाँ कफी पनि देखियो, कफी टौवा घरहरू, टिमुरको रुख पनि देखियो यहाँ।
टिमुरको रुख त यहाँ पनि रहेछ।
काँडा भएको हुने रहेछ है टिमुरको रुख। ल हामी ओह्रालो लाग्दैछौँ। ल हेर्नुहोस्, अब हामी यहाँबाट गाडी यहाँसम्म आउँछ है, यहाँबाट यस्तो खाले सिँढीमा आउनुपर्छ। र उता मोटरेबल बाटो छ, तर फोर व्हिल गाडी जान्छ, यो कारहरू जाँदैन। ल हामीले चाहिँ यहाँनिर यो बिजुली डाँडा लेखेको बोर्ड छ है, ठ्याक्कै लिग्लीकोटको डाँडा के अरे फ्ल्याग हेर्दै आउनु, ठ्याक्कै बिजुली डाँडा लेखेको छ होइन त्यहाँ। अनि त्यहाँनिर गाडी राख्ने ठाउँ, पार्किङ गर्ने ठाउँ छ हेर्नुहोस्, ठ्याक्कै यसरी हामीले राखेका छौँ। त्यहाँबाट 10 मिनट जति लाग्छ माथि आउनलाई। र यहाँ केही घरहरू पनि छन् त्यहाँ। ठ्याक्कै हेर्दा टर्निङमा बिजुली डाँडा लेखेको छ, अरू कुनै तपाईँले अरू लिग्लीकोट जाने बाटो भनेर पनि लेखेको छैन त्यहाँ होइन। त्यस कारणले अलिकति हामी अलिकति गाडी अगाडि गयौँ कि ठ्याक्क मोडमा यसो, अनि सिँढी पनि देख्यौँ, अनि यही होला भनेर हामी सोधेर अनि हामी माथि आएको। यहाँ श्री द्रव्यशाह बाल विकास विद्यालय भनेर लेखिएको छ, गण्डकी प्रदेश। अब यहाँ 2000 कति साल लेखेको छ, म टाढा छु। विद्यालयको अवस्था यस्तो छ। यहाँदेखि तलतिर पिच बाटो छ, अलिकति 15-20 सिँढी होलान्। यो स्कुल छ, यो लिग्लीकोट यता माथि हो होइन। धमिलो देखिँदो रहेछ, अँध्यारो नै हुन थाल्यो। अब 6:30 बजिसक्यो, 6:45 भइसक्यो।
6:45 भइसक्यो।
यस्तो हाइटमै छ यो ठाउँ पनि। यो ल हेर्नुहोस्, एकदम मनमोहक हरियाली, हाम्रो गाउँ घरहरू बस्तीहरू टन्नै छ। अब कुन गाउँ हो त्यो हेर्नुहोस्, यहाँबाट कुन देखिन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। बाटोघाटो गएको छ हेर्नुहोस्, ल हेर्नुहोस् बाटोहरू